ठुलो ठाउँ छ र रुखहरू पनि छन्। यो एउटा पुरानो त्यहाँ र दाइसँग यो ठाउँको विषयमा जानकारी लिन आएको छु। दाइ नमस्कार।
नमस्कार।
हजुरको नाम भनिदिनु न।
यो तिलबहादुर श्रेष्ठ।
तिलबहादुर श्रेष्ठ। यो कति सालबाट यहाँ बस्नु भएको हो खास?
यहाँ म आइएनएफमा 45 सालदेखि 15 वर्ष जागिर खाएँ।
ए, यही ठाउँमा?
यही ठाउँमा।
ए।
अनि निक्लिएर मेरो घर यहीँ करुणा नदी बोर्डिङनिर छ। र म 3-4 वर्ष यही टोलको अध्यक्ष सदस्य गरेँ। अनि 66 सालदेखि फेरि म यहाँ नागरिक समाजले चाहिँ झन्डा सन्डा गाड्ने आदि कुराहरू भयो। अनि त्यहाँदेखि फेरि 66 सालदेखि यसको संरक्षण गर्न लागि
यो ठाउँको सबै संरक्षण तपाईँले गर्नुहुन्छ होइन?
हजुर।
यहाँ अब त्यहाँ अहिले म देखाउने छु त्यो गोलो गोलो घरहरू जस्तो बिरामी राख्ने भने यो हस्पिटलको नाम कति सालमा बनेको र नाम के थियो दाइ?
यो हस्पिटल 2011 सालमा बेलायतबाट आएका चार बहिनी दिदीबहिनी थिए, त्यतिखेर मिमहरू भन्थे। अनि त्यतिखेर उनीहरूले आएर हस्पिटल बनाउने थियौँ, कहाँ छ जग्गा के होला भन्ने कुराहरू गरेपछि हाम्रो पराजुली सरहरूसित यो बिर्ताको जग्गा थियो पहिला। अनि त्यहाँपछि यो 2011 सालमा उहाँहरूले यो र तलतिर दुई किता जग्गा छ, एउटा 37 रोपनी 14 आना, एउटा 25 रोपनी 1 आना, यो दुई किता जग्गा पराजुलीहरूसित मागेर अनि उहाँहरूले सालको 700, सालको कि महिनाको 750 रुपियाँ बाल तिरेर 2011 सालदेखि यहाँ मिम अस्पताल सञ्चालन भएको।
अनि त्यो सञ्चालन भयो यता चाहिँ कति वर्ष चलायो जो विदेशबाट आउनेले यो ठाउँमा भाडामा लिएर हस्पिटल खोलेको थाहा पाइयो होइन? कति साल जति उनीहरूले चलायो त नि यो?
यो 2011 सालदेखि मेरो ख्यालमा 32-33 सालसम्म उहाँले चलाउनु भयो। त्यहाँपछि हाम्रो पश्चिमाञ्चल क्षेत्रीय गण्डकी अस्पतालमा लगेर पञ्चायतका नेताहरूले उहाँ मिसाउनु भयो र त्यहाँदेखि यसलाई छोड्यो। तर यहाँ हाम्रो आइएनएफ नेपाल छ, आइएनएफ नेपालको नाममा भएको जग्गामा आइएनएफ नेपालै छ। तर सैनिक अस्पतालले जुन यो बालमा लिएको थियो, बालमा लिएको जग्गा जति फेरि अहिले हाम्रो झगडा सगडा जितेर अहिले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल या स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले यो जग्गा उनीहरूलाई दिएका छौँ।
अहिले गण्डकी हस्पिटलको यहाँ त्यसको अन्डरमा यो पर्छ होइन?
गण्डकी अस्पतालको नाममा लालपूर्जा छ।
र तपाईँ यहाँ जब कार्यरत हुनुहुन्थ्यो त्यति बेला हस्पिटलै थियो कि थिएन? यस्तै खाली घर थियो?
अहिले
पहिला तपाईँ कार्यरत हुँदा त यहाँ के अरे बिरामी त थिएन नि?
थिएन, अहिले पछि त थिएन।
पछि तपाईँ आउँदा त थिएन होइन? पहिला चाहिँ
पहिला 2011 सालदेखि 32-33 सालसम्म ठुलै अस्पताल थियो। त्यहाँबाट अस्पताल यहाँको अस्पताल चाहिँ गण्डकी अस्पतालमा लगेर मिलाएको।
ए, र अहिले म तपाईँहरूलाई देखाउँदै गर्दाखेरि दाइ चाहिँ यहाँको संरक्षण हुनुहुन्छ, पहिला टोल विकासको पनि अध्यक्ष। र यो ठाउँ त्यहाँ देख्छु हजुर, त्यो यो गोलो अहिले तपाईँलाई देखाउने छु। यो गोलो गोलोभित्र पहिला विदेशबाट मेम आएर चाहिँ यहाँ हस्पिटल खोलिएको रहेछ।
अहिले पछि लाग्यो।
र बाहिरबाट बेलायतबाट मेम आएर चाहिँ यसरी उति बेलाको 11 साल भनेको त यहाँ होइन हजुर, धेरै पहिलाको कुरा हो। अनि यहाँ चाहिँ यस्तो राम्रो तरिकाले अब हस्पिटल खोलेर यो नेपाली गरिब देश थियो होला त्यति बेला, अनि यसरी हस्पिटल खोलेर चाहिँ 11 सालको कुरा हजुर हो। मैले तपाईँलाई यहाँ देखाउने अन्य कुरा पनि देखाउने गर्छु। यहाँ दाइले सँगै घुमाउनुहुन्छ आज, होइन दाइ?
हजुर।
ल जाम, आऊ हिँड्नु अगाडि। यो मलाई पहिला परिचय दिनु र यहाँभित्र के के हुन्थ्यो पहिला, बिरामी राख्ने ठाउँ पहिला न को यस्तो छ हजुर, यो घर बनेको थियो। यो कोही कतिवटा थियो दाइ यो घर, यो यस्तो किसिमको यो होइन यस्तो यो
यस्तो गोल गोल घर पहिला 15-16वटा थियो।
15-16वटा।
अहिले तिनवटा छ। कोही हरिहरको लग्यो, कोही बुद्धिबाङतिर लग्यो, कोही कता कता लगेर अहिले तिनवटा मात्रै छ।
यति ठुलो ठाउँ रहेछ। यहाँ चाहिँ गण्डकी हस्पिटलको अहिले चाहिँ उनको मातहतमा रहेछ। र हिँड्नु त अगाडि हिँड्नु। यो पहिला कस्तो राम्रो ढुङ्गाले छाएको है दाइ यो यता के?
ढुङ्गाले छापेको, यो पुरै ढुङ्गाले छापेको यो ल्याएको। यो एल्युमिनियम चाहिँ यिनीहरूले बेलायतबाटै ल्याएको।
जम्मै यो मेटेरियल चाहिँ एल्युमिनियम चाहिँ बेलायतबाट ल्याएको रहेछ हजुर।
अहिले यहाँ कोही बस्दो रहेछ नि यहाँभित्र हस्पिटल होइन दाइ? त्यति बेला खाट थियो होला यता है।
हजुर, त्यति बेला यो झ्याल तिनवटा छ, तिनवटा झ्यालमा यहाँ एउटा, त्यहाँ एउटा, त्यहाँ एउटा, छवटा यतातिर, छवटा त्यतातिर बेड राख्थ्यो।
हेर हजुर, यसरी पहिलाको जुगमा उहीँ बेलायतबाट लिएर यसरी कन्स्ट्रक्सन गरेर यो झेल भयो।
12 जना 12 जना बिरामी।
उति बेलाको झेल होइन, त्यता पनि झेल थियो होला, बाह्र त। यहाँ चाहिँ अहिले चाहिँ यहाँ चाहिँ खाली छ, यहाँ कोही बसेको छैन।
पनि छ।
अनि यहाँ यसरी उति बेला 2011 सालमा होइन त यो लिएको, 2011 सालमा चाहिँ बेलायतबाट मेम आएर चाहिँ उनले चाहिँ उहीँबाट चाहिँ एल्युमिनियमहरू यसरी लिएर चाहिँ यो तल चाहिँ ढुङ्गा बिछाएर होइन त।
हजुर, 2011 सालमा लिएपछि यो बनाएको हो।
अनि यहाँ पहिला ब्याट हुन्थ्यो, बाहिरबाट हेर्दा गर्मी जस्तो हुन्थ्यो, गर्मी पनि नहुने चाहिँ यहाँ त। यस्तो छ हजुर, तपाईँलाई देखाउँदै गर्दा। र उति बेला बनाइएको यो घरहरू एकदम उ छ, के अरे यहाँ चाहिँ बिरामीहरू राख्ने, कोही चेक गर्ने ठाउँ रहेछ। यहाँ त ठुलो यो ठाउँमा चाहिँ त्यो यो बोट त त्यति बेला सानै थियो है दाजु, यो दाइ यता यो बोटहरू के सानै थियो होला होइन कि
हजुर हजुर, यो बुटाहरू थिएन, एकदम सफा थियो।
थिएन हो?
यो त अहिले पछाडि पलाएको सबै।
यिनीहरू यो ठुलो बोट नि यो यताको
यिनीहरू पनि यो चिउरी त उनीहरूले सारेको।
उही
मेमहरूले सारेको।
मेमोरीले सारेको यो।
5-7वटा बुटा छ, तलतिर पनि छन्, 12-13वटा।
ल यो उति बेला 2011 सालमा यसो गरेर यो ठुलो चिउरीको बुटा रहेछ। यो चाहिँ 11 सालमा बेलायतबाट आएर के केही
यहाँ तिनवटा सारेको हो, त्यो यो।
ए बेलायतबाट आएर चाहिँ यहाँ यता हस्पिटल खोल्ने, त्यताको बिल्डिङ अझै छ। अनि यो चाहिँ चिउरीको बुटा तिनवटा सारेको होइन त है।
हजुर,
र चाहिँ यो त यो चिउरीको बुटा रहेछ हजुर हो। चिउरीको बुटा अहिले यति ठुलो छ। उति 2011 सालमा इङ्ल्यान्डबाट बेलायतबाट आएर तिनवटा चिउरीको बोट लगाएको रहेछन्। त्यसमध्ये ऊ त्यहाँ एउटा देखेको छु, पर एउटा यहाँ। र उति बेला 2011 सालमा बनेको हस्पिटलमा हाम्रो पहिला यहाँ टोलको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ यसको भ्रमण गराउँदै हुनुहुन्छ। यो अहिले यहाँ त स्वास्थ्य परीक्षण पनि रहेछ नि त, यहाँ माथि पहिलेको लेखेको यो ए
यो त अहिलेको, यो अहिले 13 वर्ष भयो हामीले यहाँ अहिले नचलाएको।
नचलाएको, पहिला त यस्तै थियो कस्तो थियो?
हामीले पहिला यो त पहिल्यै बनेको नि, उनीहरूबाट आएको होला।
ए हेर
यो पछि हामीले त
त्यो पहिले बनेको थियो
यो घर चाहिँ पहिले बनेको फर्निचर, यो चिजहरू त्यो त पहिले बनेको।
त्यो। यसरी 2011 सालमा बनेको हजुर। उति बेला 11, 12, 13 सालमा चाहिँ यसरी वासिङ मेसिन भन्ने नेपालमा थाहै थिएन होला।
11 सालमा लियो, 12-13 साल
यसरी हस्पिटल बनेको रहेछ। र दाइले यो
यो हामीले 3-4 वर्ष चलायौँ, फेरि कोभिडदेखि हामीले चल्न सकेन। यहाँ
ए चल्न सकेन, चलाउनु त चलाएको हो।
चलाएको नि, गर्ने स्वास्थ्य विज्ञान प्रतिष्ठानले चलाएको।
ए जम्मै मेडिकल सामानहरू छ। अनि 2011 सालदेखि माथि अहिले त पछि गएर फेरि प्रतिष्ठानले चलाएको रहेछ, त्यहाँबाट अहिले चाहिँ चलाएको छैनन्। यहाँ चाहिँ सबै व्यवस्थित यो बेलायतबाट आएर चाहिँ यसरी नेपालीको लागि उद्धार गरेर 11 सालमा हस्पिटल खोलिएको थाहा भएर त्यसको भ्रमण पुरानो चिजहरू तपाईँलाई देखाउँदैछु हजुर।
यो भकारीले
भगारीले बारेको यी माथि चाहिँ पक्का सिलिङ छ। यो पछि लगाएको कि पहिल्यै थियो दाइ यो झ्यालहरू सिसाहरू पहिलेको हेर यो।
झ्याल पहिल्यै सिसा त फोरेर मैले बदली गरेको पछि।
त्यो यो ग्रिल त पहिले हो, पहिले यति
यो सबै पहिलेकै, यहाँ केही परिवर्तन छैन। यो मात्रै परिवर्तन, यो गोपाल किशनले बनाएको हो,
र यो पछि बनाएको रहेछ।
उनीहरूको अहिलेको लागि बनाएको
र यहाँ पनि भित्र आउँदै गर्दा यसरी हस्पिटलको बाहिर हस्पिटल हो देखेँ। अनि भित्रपट्टि पनि पहिला चाहिँ यहाँ चाहिँ पक्कै उपचार हुन्थ्यो, प्रयोगशाला यहाँ छ यी। अनि यो पुरानो हस्पिटल 2011 सालमा स्थापना, त्यो गण्डकी हस्पिटलभन्दा पहिले हो यो स्थापना भएको कि पहिला हो?
सालदेखि सुरु भएको। धेरै पहिला हो नि, धेरै पहिला भयो नि,
यो त पहिले हो है, गण्डकी हस्पिटलभन्दा पहिलेको होला यो त है।
धेरै पहिलाको गर्ने।
तपाईँलाई तलको देखाइहालेँ, ऊ तलको भित्र पुरै यो बाहिरबाट इङ्ल्यान्डबाट नै लिएको रहेछ। यो बाहिरपट्टि देखिएको एल्युमिनियम हो। यहाँभित्र जाँदाखेरि हेर्दाखेरि त्यस्तो छ, तर भित्र जाँदाखेरि एकदम व्यवस्थित अर्को शीतलो झ्यालहरू भएको रहेछ। अनि यो 2011 साल भन्ने सुनियो होइन, यो
2011 सालमा लिएर बनायो, पछि
2011 सालमा भाडामा कतिमा लिएर दाइ?
750।
750मा भाडामा लिएर विदेशबाट।
हामीले
मेमको नाम थाहा छ जो उहाँबाट आउनु थाहा छैन?
उहाँ त जेठी माइली साइली कान्छी भन्छ, चार बहिनी भन्थे हामीले। त्यसरी कान्छी मेम साहब भनेपछि सबैले चिन्ने।
ए कान्छी मेम साहब।
यहाँ धेरै सेवा गरेको कान्छी मेम साहबले।
ए नेपालमा त त्यति बेला केही थिएन, अब त्यो पनि यत्रो हस्पिटल बनाउनुको रहस्य ठुलो।
यो टिकट काट्ने ठाउँ टिकट काट्ने बिरामी।
यी एउटा यो टिकट चिउरीको बुट तपाईँले भन्नुभयो, चाट एउटा त्यहाँ छ, ऊ त्यहाँ एउटा त्यो भयो, एउटा यो होइन त।
यो एउटा यो तिनवटा यसरी सारेको।
यो बहनुको लागि शीतलो छ यहाँ।
अरू
अनेक तपाईँले देखाउँदै गर्दा यही त। अनि हजुर लुकेको ठाउँहरू यस्तो 2011 सालमा बनेर व्यवस्थित तरिकाले टोयलेट, बिरामी बस्ने उहाँ, अनि यस्तो 11वटा थियो,
अब 12 जना बिरामीको बेड अट्यो के अरे, 12जना, एउटामा एकातिर 6जना, एकातिर 6जना त्यसरी।
12जना एउटामा एउटा। यहाँबाट यहाँ टिकट काट्ने ठाउँ होला, यता चाहिँ त्यहाँबाट, अनि यता चाहिँ यो
टिकट काट्ने त्यहाँ हो, टिकट बाहिर गर्ने। यो यहाँ डक्टर र यहाँ काम गर्ने स्टाफहरू बस्ने हो, तर ऊ चाहिँ तल हो।
बिरामी
यहाँ बिरामी मात्रै राख्ने, बाँकी स्टाफ सब बस्ने चाहिँ तल।
चेक जाँच गर्नु त यतै होला नि।
सब हस्पिटल यो हो, तर स्टाफ चाहिँ बस्ने चाहिँ उहाँ, ड्युटी यहाँ गर्ने, बस्नलाई तल बस्ने, तल बस्ने ठाउँ।
बस्ने त्यता। ए र यो चाहिँ पुरानो घर, यो चिउरीको बुट 2000 त्यो लन्डनबाट अब एउटा टुरिस्ट भनौँ एउटा मेम आइसकेपछि यो लगाएको बुटा यहाँ देख्छु। यो गोलो छ, शीतलो छ। यस्तै हजुर तपाईँलाई देखाउने। त्यो फुलकोपीको लाग्यो नि दाइ?
यो त हामीले यो स्टाफहरू
ए आफैले खानुलाई स्टाफहरूले। है हरिचोकको अगाडिपट्टि मैले यो गोलो गोलो घर के हो त नि भनेर मैले मनमा जिज्ञासा उठ्दै गर्दाखेरि म आएँ यहाँ।
हरिचोक।
अनि दाइसँग यो भएको घटना त धेरै रहेछ, तर मैले छोटकरीमा एउटा हस्पिटलको कति सालमा स्थापना भएको र घरभित्र बिरामी राख्नेको मैले उति बेलाको जुगमा अब यो घरहरू त छ, तर यहाँ बिरामी नराख्ने, यहाँ स्टाफ बस्ने चाहिँ तल रहेछ नि दाइ।
तर तल जानु तल भान्सा कोठा भयो, बिरामी बस्ने घर, पाहुना बस्ने, मासु राख्ने सब तल छ।
यहीँ
यहाँ तल चाहिँ जानुपर्छ।
हो, जाऊँ न तल।
सब
र दाइले भनेको अनुसार चाहिँ यो प्राजुलीहरूको यो जग्गा रहेछ, ठुलो छ हजुर यो। त्यसमा यो चाहिँ के अरे लन्डनबाट आएर हस्पिटल चाहिँ निर्माण गरेको, विदेशबाट आएर म्यामले माथि देखाएको म्यामहरूले अब यो 11 सालमा आएर हस्पिटल बनाएको मध्येमा यहाँभित्र चाहिँ स्टाफहरू बस्ने उति बेलाको जुगमा हजुर, अहिले होइन 11-12 सालतिर। अहिले चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालबाट यो आवास क्षेत्र रहेछ।
अन्त पनि छ।
र यो दाइले चाहिँ पहिलादेखि यो क्षेत्रको टोल विकासको पनि अध्यक्ष काम गरेको र अहिले उहाँको जिम्मामा चाहिँ र अहिले यो चाहिँ यो उति बेला यो उति बेलै 2011 सालतिर माथि जो हस्पिटल बनेको थियो त्यति बेला चाहिँ यहाँ चाहिँ डक्टरहरू होइन दाइ, कसकोहरू बस्ने डक्टरहरू बस्ने ए भान्साकोठा, ए भात पकाउने ठाउँ, ए
यो भान्सा कोठा हो, भात पकाउने ठाउँ, भात पकाउने, भात खाने ठाउँ। यो त यसो पकाउने, त्यो खाने।
भात खाने ठाउँ पो रहेछ त।
भान्सा।
र यो एउटा रोचक कुरा मैले के थाहा पाएँ भन्दा यहाँ चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई दिएको रहेछ। यो उति बेलाको यो भान्साघर होइन दाइ, भान्साघर जो हस्पिटल माथि यहाँ चाहिँ भान्साघर र अहिले चाहिँ यो जति नै भान्साघर छ यहाँ बोर्ड लगाएको देख्यौँ, भेटेसन सेन्टर राष्ट्रिय आविष्कार केन्द्र महावीर पुनलाई यो ठाउँ दिइएको रहेछ, यो घर दिइएको रहेछ। यहाँ उहाँको योजना होला के छ तपाईँलाई देखाउने छु। र उति बेला जब माथि हस्पिटल बनाउँदा टोयलेट बाथरुम त्यता, यता चाहिँ उति बेला म्यामले चाहिँ हस्पिटल खोलिसकेपछि चाहिँ रासन पानी त्यता राख्ने होइन दाइ कि कसो?
त्यहाँ चाहिँ लामो कपडा धुने ठाउँ, कपडा सुकाउने ठाउँ थियो त्यो पछि हजुर।
त्यतातिर होइन। यो बुटैपट्टि यो पनि उति बेला लगाएको होला दाइ होइन?
त्यो भित्र यो पनि त्यही यो अहिलेको माथि थियो नि, यहाँ यो दुईवटा, माथिको तिनवटा उतिखेर सारेको भित्र।
यो चिउरीको बोटा यो पनि त्यही। ए यहाँभित्र नजाऊँ, यहाँभित्र चाहिँ ट्रेनिङ सेमिनार छ। अहिले चाहिँ महावीर पुनलाई यहाँ यो ठाउँ दिइएको रहेछ। दाइले चाहिँ यो किचन रहेछ, बाहिरपट्टिबाट देखाए, भित्र चाहिँ अहिले प्रयोगमा आइरहेको छ।
भात पकाउने पनि।
यसरी यहाँ हस्पिटल चाहिँ माथि, अनि त्यो बिरामी राख्ने ठाउँ पनि देखाइहालेँ तपाईँको, के अरे घर पनि देखाइहालेँ त्यहाँभित्र। यहाँ पनि ठुलो जग्गा चाहिँ उति बेला लिजमा यो 750 रुपियाँ लिजमा लिएर चलाइएको रहेछ। यहाँ छोटो सानो सानो घरहरू पनि छ र चिउरीको बुटा माथि दुईवटा, यहाँ एउटा, तिनवटा चाहिँ बुटा मैले देखेँ। के को लागि बनेको होला उति बेला, अहिले निकै जीर्ण अवस्था भएछ नि।
यहाँ यो पहिलादेखि यो माथि अस्पतालमा डाक्टरहरू बस्ने, दिनभरि उता काम गर्ने, त्यहाँ ड्युटी छुटेपछि सबै चाहिँ स्टाफहरू आएर यहाँ बस्ने। तर माथिको त्यो माथिको र यहाँको यो 37 रोपनी 14 आना जग्गाभित्र परेको हुँदाखेरि यहाँ चाहिँ यो दुईटै किताभित्र बसेको या सैनिक अस्पताल जति परिचालन गर्ने सबभन्दा ठुलो मान्छे बस्ने घर यही हो।
उति बेला के भन्नु सैन्य अस्पताल के भन्नुभयो?
साइनिङ अस्पताल।
साइनिङ हो,
साइनिङ पहिला मेम अस्पताल भन्थे, पछि आएर साइनिङ अस्पताल भयो।
पछि मेम अस्पतालबाट साइनिङ अस्पताल। सैनिक त साइनिङ हो नि, साइनिङ।
साइनिङ, सैनिक होइन साइनिङ।
ए
कहीँ आगो लाग्यो भने पाइप त्यहाँ चलाउने।
ए ए त्यो अलार्मको लागि होइन, फायर ब्रिगेड जस्तो।
यो र वहाँ
ए ऊ त्यो घर चाहिँ के के हो रे दाइ त्यो?
त्यो तलको घर चाहिँ भित्र सबै कुरा व्यवस्था छ। तखती सखती दराज सराज राख्ने, दिसा पिसाब गर्ने ठाउँ सबै छ। चारवटा कोठा छ। त्यो पारिवारिक भएका पाहुनाहरू त्यसरी आयो भने सबैलाई त्यहाँ त्यसरी राख्छ। त्यसमा यसमा सिङ्गल पाहुनाहरू आयो भने यसमा राख्ने, सानसाना कोठाहरू भित्र पनि ढोकाहरू भएको त्यसो काम छ।
यो तलको घरहरू दाइ त्यो ठुलो जग्गा रहेछ त्यहाँ त है। आमा कति रोपनी छ टोटल यसको?
यहाँ 37 रोपनी 14 आना छ।
यो 37 रोपनी, यो तल्लो भाग तल्लोपट्टि मात्रै, माथि 25 यहाँ 37।
यो माथिको 25 रोपनी 1 आना।
अनि यो अहिले गण्डकी अस्पतालको माताहतमा छ, प्रतिदान दिएको।
स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई उनको नाम।
र यहाँ चाहिँ अहिले गण्डकीको स्टाफहरू होइन, फ्यामिलीहरू क्वार्टर जस्तै बस्छन् होइन, काममा उहाँ जान्छन्।
यहाँ क्वार्टरमा बस्छन्, काम गरेर गण्डकी हस्पिटल जान्छन्।
ए साग ताग नि लगाइएको रहेछ।
स्टाफहरू लगाएको।
यसरी पानी जानुको लागि होला बनाएको।
यो बच्चा खेल्ने, गोराहरूको बच्चा खेल्ने ठाउँ बनाएको।
ए यो गोराहरूको उति बेला चिप्लेटी खेल्ने यो उहाँ विदेश जस्तै यहाँ गोराहरूको बच्चा यसरी त्यति बेला 11 सालभन्दा यता हस्पिटल खोलिसकेपछि के अरे लन्डनबाट आएर चाहिँ यस्तो पुरानो संरचना देख्नु सक्नुहुन्छ।
यहाँ चिप्लेटी खेल्छन् नि। हाम्रो बच्चाहरू खेल्दै थियो अहिले।
यो 2011 सालबाट सुरु भएको यो मेम हस्पिटल चाहिँ मैले तपाईँलाई भ्रमण गराउँदैछु र यस्तै लुकेको ठाउँहरू मलाई देखाउँदा मजा आउँछ हजुर, तपाईँले पक्कै पनि मन पराउनु हुनेछ।
विभिन्न शिव मुलुक गाउँको आँटी छापे जस्तो क्या, फलियो बिछाएको छ पुरा।
ए
त्यहाँबाट अमेरिकाको, जापान, जर्मन, बेलायत जतासुकैको नासो आउने, नासो पठाउने सबै त्यस्तो त्यो यहाँ।
यहाँ ए त्यहाँबाट है त्यहाँ चाहिँ कोरियर राख्ने ठाउँ रहेछ त्यहाँ।
यो त्यहाँ
अहिले यो बिल्डिङ जो उति बेला हस्पिटलको मेमले बनाएको हस्पिटलभित्र अहिले चाहिँ यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई दिएको रहेछ महावीर पुन सरलाई। उहाँ दाइले भनेअनुसार अहिले तपाईँले यही भ्रमण गराउँदैछु हजुर। यो पुरानो 2011 साल पश्चिमाञ्चलको लगभग पहिलो हस्पिटल होला यो।
पहिलो त्यो ढुङ्गाले छाएको सानो रातो घर, यहाँ त्यहाँ काम गर्ने डक्टरहरू बस्ने कोठै कोठा सिङ्गल छ नि, कोठै कोठा विदेशी स्वदेशी त्यसरी बस्ने यिनीहरू आफ्नो त्यो
ए डक्टरहरू बस्ने यो होइन? ए ल हजुर, यहाँ चाहिँ डक्टरहरू बस्ने दाइ होइन यो माथि।
त्यो
यो पुरानो टाइपको घर टाइपको छ, यो माटोले बने जस्तो छ। अनि यो चाहिँ अब 2011 सालको यहाँको कुराहरू, उहिलेको कुरा, गण्डकी हस्पिटलभन्दा पहिलाको कुरा रहेछ हजुर।
ढुङ्गाले छाएको
ढुङ्गाले छाएको माथि।
त्यहाँ पनि डक्टरै बस्ने हो। अनि यहाँ भातसात पकाउने स्टाफ बस्ने त्यहाँ तल छ एउटा सानो।
ए त्यो चाहिँ ए पुरानो यो यहाँ चाहिँ हस्पिटलको डक्टरहरू उति बेलाको बस्नको लागि माथि ढुङ्गाले छाएको हजुर, माथि छाना पनि अहिले चाहिँ जीर्ण अवस्था छ। यो चाहिँ पछि गएर अब हस्पिटलको नाम फेरियो, चेन्ज भयो, चलायो, फेरि अहिले चाहिँ बन्द स्थितिमा र रेखदेख गर्नुको लागि हाम्रो दाइ रह्यो।
यहाँ बस्ने यिनीहरूको चिया सिया खाटाखुटी के के बन्ने भने यो
ल हजुर हेर्नुहोस् है, यो चाहिँ यो डक्टरले उति बेलाको डक्टरले खाने ठाउँ बनाएको, यो पहिले बनाएको हजुर, यो त अहिले बनाएको नै। यो घर चाहिँ दुई तले एकुन्ता सिङ्गल कोठा भएको रहेछ। म भित्र चाहिँ ताला लगाएको छ, अहिले बन्द छ हजुर यो।
पाइप बेरेर यहाँ राख्ने, अनि यहाँबाट चाहिँ जर्को निकाल्ने
ए त्यति बेला गोराहरूले चाहिँ यहाँबाट पानी तान्ने, उता पठाउने। यो कति 37 रोपनी हो नि दाइ?
37 रोपनी 14 आना।
यहाँ त आलुहरू लगाएको छ अहिले त।
यो गण्डकी अस्पताल स्टाफहरू बसेर
ए गण्डकी हस्पिटल स्टाफहरू यहाँ बस्दो रहेछन्। अनि यहाँ चाहिँ गण्डकी हस्पिटलकै माताहतमा यो रहेछ। र उता डक्टर बस्ने छ भने यतापट्टि यो गरेर पुरानो हेर्नुहोस् हजुर, उति बेला 2011 सालको यहाँको कुरो त होइन, उहाँ डक्टर बस्ने, यहाँ चाहिँ त्यहाँको भान्सेहरू स्टाफ बस्ने हो नि दाइ,
खाना पकाउने कुकहरू
कुकहरू बस्ने यहाँ। यो लगभग 37 रोपनी यत्रो 37 रोपनी 14 आनामा चाहिँ लगभग कति रे बाल यसको दाइ?
37 रोपनी 14 आना। अनि यसको 750
750 उति बेला 11 सालमा।
माथिको र यसको गरेर
माथिको यहाँको गरेर माथि 25 रोपनी, यहाँ चाहिँ 37 रोपनी केही भन्नु
यो बारबाटदेखि तल यो खरबारी हो।
खरबारी।
यो घर चाहिँ अहिले स्वास्थ्य विज्ञान प्रतिष्ठानले टिन हाल्यो, त्यहाँदेखि खरले छाएको, त्यो पनि खरले छाएको, खरले छाउँथ्यो सधैँ गोराहरूले, सबै खरले छाउँथ्यो।
ए सबै खरले थियो होइन? पछि या त ढुङ्गाको थियो होला सायद मेरो।
यो ढुङ्गाको थियो, अन्त टिनको थियो, तर त्यो दुईवटा घर चाहिँ खरले छाउँथ्यो।
ऊ त्यो दुईवटा घर गोराहरू बस्ने चाहिँ खरले रहेछ उति बेला।
खरले छाउँथ्यो।
ल यिनीहरू चलो। ए टोयलेट बाथरुम यता चाहिँ डक्टरको बस्ने कोठा 2011 सालमा। यहाँ चाहिँ टोयलेट साइनिङ,
चाइनिज हस्पिटल चलाउने स्टाफ डाक्टरहरू।
पहिला मेम हस्पिटल पछि साइनिङ हस्पिटल, र यहाँ चाहिँ व्यवस्थित ढङ्गले यहाँ टोयलेट पुरानै मोडल हजुर। बा यस्तो है चमाचम छ थुन्नु दाइ। अहिले दाइले यो ठाउँको हरिचोकभन्दा अगाडिपट्टि 2011 सालमा विदेशबाट लन्डनबाट आएर म्याम भन्नुहुनेछ। म्यामले चाहिँ यहाँ हस्पिटल खोलिसकेपछि माथि 25 रोपनी यता 37 रोपनी कुस चाहिँ अब रहेछ होइन नि दाइ।
हो,
त्यसपछि आज यसको भ्रमण गराउँदै तपाईँहरूलाई यस्तै पुरानो पुरानो कुराहरू खोज्ने गर्ने गर्छु र भ्लगिङ गर्ने क्रममा चाहिँ मैले आज तपाईँहरूलाई यो ठाउँको चाहिँ देखाउँदैछु। र तपाईँहरूलाई तल्लो साइजको डक्टर बस्ने, त्यहाँको स्टाफ बस्ने, किचन लगायतको घर देखाए लगतै यो पनि मैले तपाईँलाई देखाएँ। तल चाहिँ 37 रोपनी, यहाँ चाहिँ 25 रोपनी, 37 रोपनी अलि धेरै र यो तलभन्दा पुरानो, धेरै पुरानो।
धेरै पुरानो।
र लन्डनबाट यहाँ आएर उनले लिजमा भाडामा 750मा लिएर यो दुईवटा कित्तालाई उनले यहाँ हस्पिटल बनाएको। यो मा सम्पूर्ण जानकारी दिने उहाँ दाइ हुनुहुन्छ र दाइलाई धेरै धेरै नमस्कार छ होइन।
ल नमस्कार।
तपाईँले यो ठाउँको परिचय दिनुभयो होइन। तपाईँ हामी मरेर गए पनि यो मेरो च्यानलमा रहिरहनेछ होइन। त्यस कारणले धेरै धेरै धन्यवाद दाइ है, नमस्कार।
हवस् हवस्, नमस्कार।
र तपाईँहरूलाई पनि यो भ्लग कस्तो लाग्छ पक्कै पनि एक लाइक सब्सक्राइब ठोक्नु होला, किनभने भिडियो बनाउँदा पनि दुःखै हुन्छ। र मेरो नयाँ च्यानल छ, नयाँ च्यानललाई म एउटा ले आँटेको कुरालाई तपाईँहरूले नि माथि लाने हो भन्दै आजको भ्लग यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद, thank you, bye bye.